ग्रिल तथा स्टिल व्यवसायी सङ्घ ललितपुरको शनिबार पाँचौं वार्षिक साधारण सभा तथा दोस्रो जिल्ला अधिवेशन सम्पन्न भएको छ। ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ नेपालका अध्यक्ष मोहन कटुवालको प्रमुख आतिथ्यतामा भएको सङ्घको पाँचौं वार्षिक साधारण सभाले वार्षिक प्रतिवेदन पारित गरेको छ। सोही कार्यक्रममा बोल्दै महासङ्घका अध्यक्ष कटुवालले विगतका दिनमा अरबौं रुपियाँ तिरेर ग्रिल तथा स्टिलजन्य सामान अन्य देशबाट ल्याउनु परेको भन्दै हाल नेपालमा सञ्चालनमा रहेका ग्रिल तथा स्टिल उद्योगहरूलाई सरकारले कुनै सहयोग नगरेको बताउनुभयो।
देशभरि झन्डै 11,000 ग्रिल व्यवसायीहरू रहेछौँ। हामीले झन्डै अब 60वटा जिल्लामा हाम्रो सङ्गठनहरू विस्तार भएको यहाँलाई थाहा छ। हामीले वार्षिक यो पटक भूकम्पपछि वार्षिक 40 अरबभन्दा बढीको चाहिँ हामीले ग्रिलजन्य सामानहरू उत्पादन गरेर सेवा प्रदान गरेका रहेछौँ। हामीले अघि नै महासचिवले भन्यो 50,000भन्दा बढीलाई तत्कालै रोजगारी दिन सक्ने अवस्थामा हामी छौँ। मुख्य भूमिका भनेको निजी क्षेत्र, त्यसमा पनि उद्योग व्यापार व्यवसाय नै हो। अब हामी सबैले उद्योग व्यापार व्यवसायमा केन्द्रित हुनुको विकल्प छैन। राजनीतिक दल, सरकार र ब्युरोक्रेसी सबैले यसतर्फ अब लागेन भने हामीले सङ्घीयतालाई एक वर्ष पनि धान्न सक्ने अवस्थामा हामी छैनौँ।
पछिल्लो समय काठको विकल्पका रूपमा व्यक्तिका घर होस् या पूर्वाधार निर्माणमा ग्रिल तथा स्टिलका सामानको प्रयोग बढेको भन्दै व्यवसायीहरू पनि सचेर अघि बढ्नुपर्ने र सरकारले पनि व्यवसायीका समस्या हल गर्न विशेष कार्ययोजना ल्याउनुपर्ने महासङ्घका अध्यक्ष कटुवाल बताउनुहुन्छ।
हामी अब सचिएर अब सामूहिक रूपमा अब ठुला ठुला पनि काम हामी विदेशबाट ल्याउनु नपरोस्, त्यो गर्नमा हामी अग्रसर हौँ। हामीले सरकारलाई भनेका छौँ स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नु पर्यो, स्वदेशी उद्योगबाट उत्पादित वस्तु प्रयोग गर्नु पर्यो, स्वदेशी उद्योगलाई नै प्राथमिकता दिनु पर्यो। किनभने हामीले राजस्व तिर्छौँ, होइन, देशमा रोजगारी सिर्जना गरेका छौँ, देशको आवश्यकता हामीले पुरा गरेका छौँ। त्यस कारणले अबको विकासमा हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ।
ग्रिल तथा स्टिल व्यवसायी सङ्घ ललितपुरको पाँचौं वार्षिक साधारण सभा तथा दोस्रो जिल्ला अधिवेशनले सुदन विष्टको नेतृत्वमा सङ्घको नयाँ कार्य समिति समेत चयन गरेको छ। त्यस्तै काठमाडौँको सुविधानगरमा रहेको श्री त्रिसुन्दरी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको दशौं वार्षिक साधारण सभा तथा ललितपुरको टुटेपानीमा रहेको सम्पूर्ण ट्रेड कम्पनी प्रालीको सातौं वार्षिक साधारण सभा पनि सम्पन्न भएको छ। साधारण सभाले विभिन्न विषय पारित गरेको छ।